अस्तिसम्म पनि एउटा बाहुन आयो भने गुरुङ चाहिँ लम्पसार परेर गोडा ढोकिदिनु पर्थ्यो, लौ त बाजे जुत्ता खोल्नुहोस् भनेर ढोकिदिनु पर्थ्यो क्या। भनेपछि अहिले पनि त यो जातीय विभेदता हामीलाई मात्र हुने होइन नि त, हामीलाई अलिक चरम हुने हो। तर मगरले पकाएको गुरुङले खाँदैन, गुरुङले पकाएको छेत्रीले खाँदैन, छेत्रीले पकाएको बाहुनले खान्न, जैसी बाहुनले पकाएको फेरि उपाध्याय बाहुनले खान्न, हरेक तहमा छ। अनि यो हायरार्की कसले बनायो त? संस्थागत रूपमा कडा रूपमा गुरुङ, हाम्रोतिरको गुरुङ मगरलाई भने कि खबरदार, हाम्रो बाहुन बाजेलाई देख्यो भने भेट्यो भने ढोगिहाल्नु, तर कामी दमाईलाई बराबर व्यवहार गरिस् भने लर झुन्ड्याइदिन्छु रुखमा भनेपछि मान्नु परेन।
भनेको त्यति निरङ्कुश थियो राजतन्त्र?
अफकोर्स यस, अत्यधिक निरङ्कुश, यतिको पापी अपराधी राजतन्त्र सायद संसारमा कतै पनि थिएन। र त्यही कारण यिनीहरूको अपराध, यिनीहरूको ज्यादती, यिनीहरूको अमानवीयताको हदको नमुना भनेकै जात व्यवस्था हो। र जात व्यवस्थाले गर्दाखेरि के भयो भन्नु होला भने हामी 50-60 लाख त दलित बन्यौँ बन्यौँ, भिखमङ्गा गरिब दरिद्र तुच्छ हामी बन्यौँ बन्यौँ, फेरि संसारको विश्व समुदायमा हेर्दाखेरि त नेपाल राष्ट्र नै गरिब दरिद्र बने बनेन। यदि यो नेपाली समाजलाई सक्कली गणतन्त्र बनाउने हो भने, यदि यो देशको जातिवादलाई निस्तेज गर्दै उन्नति र प्रगतिको बाटोमा देशलाई हिँडाउने हो भने नि जनजाति र दलितलाई मुख्य मुख्य पदमा प्रधानमन्त्री, राष्ट्रपति र जुनसुकै इन्फ्लुएन्सियल पोजिसन, रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री दलितलाई बनाऊ, जनजातिलाई बनाऊ, त्यसपछि यो देशको मुहार 5 वर्षमा फेरिन्छ। कुलमान घिसिङ एउटा तामाङको छोरालाई कहाँबाट झुक्किएर उछिटिएर बिजुलीको हाकिम बनाइदिएको थिए, देशै झिलिमिली भयो कि भएन भन्नुहोस् त? तपाईँ आफै कल्पना गर्नुहोस् त, त्यो चाहिँ नि एउटा गौतम थियो भने, एउटा थपलिया थियो भने, एउटा चाहिँ नि कुनै शर्मा थियो भने झिलिमिली हुन्थ्यो त? हुन्थेन। राज संस्था यति विकृत, यति करप्ट, यति आत्मकेन्द्रित, यति जनविरोधी भइदियो कि राजदरबार हत्याकाण्डमा आफ्नै छोराले भुटुटु पारेर सबलाई सिद्ध्याइदिए। त्यसलाई भन्छन् नेपाली, म धार्मिक नभए पनि बुझ्ने भाषामा पाप धुरीबाट कराएको हो। जन्मजात कोही शासक हुन पाउने व्यवस्था कसरी लोकतान्त्रिक हुन्छ, कसरी आजको समाजमा सुहाउँदो हुन्छ? हुँदैन। प्रचण्ड, ओली, देउबाहरू अहिलेका शीर्ष नेताहरू श्रीपेच बिनाको राजा, श्रीपेच बिनाको राजाको व्यवहार गरेको हुनाले आक्रोश उत्पन्न भएको हो, त्यो स्वाभाविक छ।
हो, हिजो एउटा राजा थिए देशमा, तर आज त हेर्नुहोस् त सयौं राजाहरू हो।
आज राजै राजा, अहिले राजै राजा भए, श्रीपेच बिनाका राजा भए तिनले
त्यो चाहिँ यही व्यवस्थाको उपज हो र यो व्यवस्था उचित छैन भनेर विरोधीहरूले विरोध गरिरहेका छन्।
होइन होइन नो, यो आक्रोश, हाम्रो आक्रोश ब्राह्मणवाद विरुद्ध हो, ब्राह्मणवादी नेतृत्वका विरुद्ध हो, व्यवस्थाको विरुद्ध होइन।
नमस्कार, नेपाल दृश्यमा स्वागत छ, म सन्तोष गजमेर भान्जा। अहिले राजतन्त्र र गणतन्त्रको बहस फेरि चर्किएको छ, यसको विकल्प के हो? यति बेला मसँग राजनीतिक विश्लेषक, दलित अभियन्ता डाक्टर मित्र परियार हुनुहुन्छ। डाक्टर साहब नमस्कार, स्वागत छ।
यो अवसरको लागि धन्यवाद सन्तोष भाइ।
अहिले बहस गणतन्त्र कि राजतन्त्र भन्ने छ। म कुराकानीको सुरुवात चाहिँ गणतन्त्र र राजतन्त्रको बारेमा डाक्टर मित्र परियारको बुझाइ के छ भन्नेबाट गर्न चाहन्छु।
गणतन्त्र र राजतन्त्र भनेको त उज्यालो दिन र औँसीको रात जस्तै हुन् रेस्पेक्टिभली। र अहिले जुन बहस भएको छ, मुभमेन्ट भएको छ भन्नुभयो, धेरैले भन्नुहुन्छ, सायद दुर्गा प्रसाईको नेतृत्वमा भइरहेको अराजक भिडलाई भन्नुभएको होला, त्यसलाई म मुभमेन्टै मान्दिनँ। र वास्तवमै वास्तविक रूपमा, वैचारिक रूपमा, दार्शनिक रूपमा र राजनीतिक रूपमा गणतन्त्रको विरुद्ध त्यस्तो खालको मुभमेन्ट उठेको जस्तो मलाई लाग्दैन।
तपाईँले त्यसलाई कुनै अर्थको नमानिरहँदा धेरै हजारौँ लाखौँ भिड दुर्गा प्रसाईको पछि छ।
त्यो त चटकेले चटक देखाइसकेपछि र खास गरी ब्राह्मणवादले खिया लागेको यो नेपाली समाजमा कुनै एउटा छट्टु ब्राह्मण उठिसकेपछि केही न केही चटक हेर्न आउँछन्। र विशेष गरी यो मैले अन्य ठाउँमा नि भन्दै आएको छु, दुर्गा प्रसाईको भिड त प्राय चाहिँ के हो भने उनको चाहिँ हाई लेभल पोलिटिकल कनेक्सन छ, उनी ठुलै व्यापारी हुन्, चतुर पनि छन्, चलाख पनि छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सम्बन्ध भएको सुनको लौरी ल्याएको दुनियाँथरी कथाहरू पनि त्यो अब कति सत्य के झुट होइन, त्यो सबै भएको हुनाले यिनले चाहिँ ऋण मिनाहा गरिदिन्छन् कि लघुवित्तको समस्या हल गरिदिन्छन् कि भन्ने आशाले मात्रै जनता उनको पछि लागेका हुन्। नत्र भने यिनको दर्शन, भिजन, विचार, उद्देश्य, लक्ष्य केही पनि छैन। यिनी राजनीतिक व्यक्ति पनि होइनन्, एक प्रकारका बौलट्ठी, एक प्रकारका बौलाहा जस्तै हुन्। त्यसकारण यसलाई मैले मुभमेन्ट नमानेको
अघि तपाईँले गणतन्त्र र राजतन्त्रलाई अन्धकार र उज्यालो दुईटाको संज्ञा दिनुभएको थियो, यसलाई अलिकति इलाबोरेट गरिदिनुहोस् त।
हो। हजुर, अब कतिले भन्नुहुन्छ होइन हौ, अब त गणतन्त्र फालेर राजतन्त्र पो फर्काउने हो कि भन्नेहरूलाई म प्रश्न गर्न चाहन्छु। लौ त तपाईँ अँध्यारो रातमा बस्नुभयो, धेरै लामो भयो त्यो अँध्यारो रात, एकदम केही नदेख्ने, एकदम चिसो, औँसीको रात थियो, आकाशमा जुन तारा केही पनि देखिन्थेन। लामो समयको त्यो लामो त्यो औँसीको रात पार गरिसकेपछि बल्ल घाम झुल्किएको थियो, उज्यालो भएको थियो, भालेको डाँक भयो। अनि घाम झुल्किसकेपछि घाम लाग्ला नि त भनेको त्यति गतिलोसँग लागेन, बादलले डम्म ढाकियो। अनि त्यो भन्दैमा तपाईँ फेरि अँध्यारो रातमै फर्किने भन्ने कुरा गर्नुहुन्छ र? हुँदैन। कुनै अर्थमा पनि गणतन्त्रको तुलनामा राजतन्त्र हुनै सक्दैन। यो कि त्यो भनेर सवाल जवाफ गर्ने विषय नै होइन। र खास गरी हामी जस्ता दलित, उत्पीडित, महिला, जनजाति, मधेसी होइन, हामीले ठकुरी राजतन्त्रलाई पुनर्स्थापित गर्नुपर्छ भन्नुको अर्थ त के भन्ने, अब एउटा पहाड जत्रो घन लिएर आफ्नै घुँडामा हिर्काउने जस्तो मात्रै हो।
तर फेरि डाक्टर साहब, विधिको शासन, पारदर्शिता, सुशासन, विकास, समृद्धि, हक अधिकार, विभेद अन्त्य गर्न नसक्ने गणतन्त्र के काम पनि भनिरहेका छन् मानिसहरूले।
हजुर, यसमा चाहिँ मैले फेरि अघि नै बादल र घामको प्रतीक युज गर्न चाहन्छु। भइदियो के भनेदेखि समस्या गणतन्त्रको होइन, गणतन्त्रको घाम त उदाइसकेको छ, त्यो अस्ताउँदैन, अब लामो समयसम्म जान्छ। तर त्यो पारिलो घाम हाम्रो जीवनमा लाग्न सकेन, किनभने त्यहाँ बादल लाग्यो र त्यो बादलको नाम हो ब्राह्मणवाद। त्यो ब्राह्मणहरूले जति पनि नेपालमा राजनीतिक परिवर्तनहरू भए, अहिले पनि राजनीतिक शक्तिहरू सबै ब्राह्मणको पकडमा छ र उनीहरूले चाहिँ जब राजा फ्याँके, दलित जनजातिहरूलाई उपेक्षा त गरे गरे, एवं चाहिँ क्षेत्रीयहरूलाई पनि राज्य सत्ताबाट क्रमशः च्युत गर्दै लगेका छन्। तपाईँ अहिले आर्मी र पुलिस त कमसेकम क्षेत्रीयहरूको हुन्थ्यो, अहिले पनि सङ्ख्याको हिसाबले उनीहरूकै बाहुल्यता छ र पनि त्यसको नेतृत्वमा सबै बाहुनलाई स्थापित गरेको छ। त्यसकारण समस्या ब्राह्मणवादको हो, समस्या नेतृत्वको हो, तिनीहरूको शैलीको हो। र हाम्रो नेपालीको इतिहासमा के छ भने हरेक 10 वर्ष, हरेक 20 वर्ष व्यवस्था फ्याँक्दै गर्ने, चेन्ज गर्दै गर्ने, यसले नभए त्यसले हुन्छ कि, त्यसले नभए यसले हुन्छ कि, राणा फालियो, पछि पञ्चायत फालियो, त्यसो केले हुन्छ भनेर मान्छे त्यो आतुर त होलान् कोही कोही। तर गणतन्त्रको चाहिँ विकल्प चाहिँ गणतन्त्र मात्रै हो। र अलिकति कस्तो हुन्छ भने राजाको राणाको डिक्टेटरसिप जस्तो, तानाशाही सत्तामा जस्तो काम गर्न सजिलो चाहिँ हुँदैन, धेरै मेसी हुन्छ, अनेक आवाजहरू हुन्छन्, किन आवाज उठाउन पाइन्छ नि त, त्यहाँ स्वतन्त्रताहरू हुन्छन् होइन, एउटै पार्टीमा पनि एउटै आवाज हुँदैन, त्यसकारण त्यहाँ मिलाएर जानलाई कठिन त हुन्छ नै। तर कहिल्यै पनि तपाईँको चाहिँ गणतन्त्रको विकल्प राजतन्त्र हुन सक्दैन, त्यो पनि ठकुरी राजा यस्तो हुन सक्दैन। यदि हामी ब्याक गियर हानेर ड्राइभ गर्छौँ कार, तपाईँ कार चलाउनुहुन्छ, ब्याक गियर मात्र हानेर अगाडि पुग्नुहुन्छ, पुग्नु के हामी अब पछाडि पछाडि धकल्दै लाने? उसो भए त पहिला संवैधानिक राजा ल्याउने, त्यसपछि तानाशाही राजा ल्याउने, त्यसपछि राणा ल्याउने, त्यसपछि यो 72 सालको संविधान किन अब 1910कै मुलुकी ऐन ल्याउँला, त्यसपछि तपाईँ हामीलाई त उही है तैँले चाहिँ नि उपल्ला भनिएका जातको छोरी चाहिँ बिहा गर्यो भने अथवा प्रेम गर्यो भने अहिले त समाजले मात्रै मार्थे, अब त राज्यले नै मार्ने भनेर फेरि त्यही कानुनमा फर्किने, मनुस्मृतिको के मनुको शासनमा फर्किने, त्यो पनि कहीँ मान्य कुरा हुन्छ? हुँदैन। कुनै पनि व्यक्ति जन्मजातका आधारमा राजा हुन पाउँछ भन्नु नै जात व्यवस्थालाई अझ संस्थागत गरेर लानु हो, देशलाई त्यही पुरानै त्यही अँध्यारै मुलुकमा चाहिँ फर्काउनु हो। त्यसमा कहिल्यै पनि, कहिल्यै पनि म अनुरोध गर्न चाहन्छु हाम्रा तपाईँका चाहिँ लाखौँ दर्शकहरूलाई कि कहिल्यै पनि नझुक्किनुहोस् कि ओहो गणतन्त्रले पो बिगार्यो फेरि राजतन्त्र फर्किने कि भनेर, हुन सक्दैन। यदि राजतन्त्रले हुन्थ्यो, राजतन्त्र राम्रो थियो, त्यसमा सुशासन हुन्थ्यो, त्यहाँ समभाव हुन्थ्यो, त्यहाँ उन्नति हुन्थ्यो भने त 250 वर्षमा हुन्थ्यो नि त।
तर भन्नेहरू त यहाँ हिजो समृद्धि थियो, मुलुक एक किसिमको विकासको पथमा अघि बढिरहेको थियो, विकास भएको थियो, तर आज विकास पनि रोकियो, नागरिकहरू देश छोडेर विदेश जान थाले।
नो सरी, यो देश छोडेर विदेश जानुपर्ने अवस्थाको जग हाल्ने पनि राज संस्थै हो। जात व्यवस्थाको बिउ छ र त्यसलाई फस्टाउने पनि यो राज संस्था नै हो। अहिले हेर्नुहोस्, जस्तै दलितको रूपमा म त दलित अभियन्ता भनेर चिनाउनु भयो हो, म पनि आक्रोशित छु कि प्रचण्डले, देउबाले, ओलीले जति दलित अधिकारको सुनिश्चित गर्नका लागि काम गर्नु पर्थ्यो त्यो गरेनन् भनेर त म पनि आक्रोशित छु। तर यो कुरा पनि मैले भुल्न सक्दिनँ कि यो जात व्यवस्थाको चाहिँ जग हालेर यसलाई चाहिँ फस्टाएर जुन खालको भिरालो जातीय संरचना बनाए, सामाजिक संरचना बनाए र हामीलाई चाहिँ कुकुरभन्दा तल्लो स्तरमा लए, त्यो संस्कृति, त्यो परम्परा, त्यो राजनीति, त्यो जातिवाद, त्यो ब्राह्मणवादलाई चाहिँ यो स्थानमा पुर्याउने त यी ओली देउबाहरू होइनन् नि। उनीहरू त जम्मा अहिले त चाहिँ कति 35, 33, 34 वर्ष चाहिँ शासन गरेका छन् नि। सबै जग्गाले त पृथ्वीनारायण शाहकै पालादेखि हो भनौँ न। हुन त मल्लकालमा चाहिँ 12औं शताब्दीमा काठमाडौँ भ्यालीमा पनि हो र तराईमा त फेरि उत्तरी भारतको प्रभाव हो, तर पहाडमा चाहिँ नि त्यति धेरै थिएन। यो इभन किराँती, पूर्वका किराँती, तपाईँ आफै पूर्वको हुनुहुन्छ, पूर्वको किराँतीहरूलाई, राई लिम्बूहरूलाई, सुनुवारहरूलाई चाहिँ मान्छेले मान्छेलाई छुँदा देवी देवता रिसाउँछन्, अनिष्ट हुन्छ भन्ने कुरा कुनै चेत थिएन। जबसम्म पृथ्वीनारायण शाह गएर लडेर कसैलाई जालझेल गरेर जिते, कसैलाई लडेर जिते होइन, अनि छाला काडी काडी ती राई लिम्बूका राजा रजौटाहरूलाई मारेर अनि उनीहरूले भने खबरदार, पृथ्वीनारायण शाह र उनका सन्ततिले कि खबरदार, अब तिमीहरू हिन्दू हुनुपर्छ, किराँती होइन। अब जस्तै किराँत धर्ममा चाहिँ गोरु काटेर चाहिँ त्यो मुन्दुममा भोग हाल्नु पर्थ्यो, अब यो गर्न पाउनुहोस् है भनेर चाहिँ खबरदार, अब दुर्गा पूजा गर्लास्, दसैँमा दुर्गा पूजा गरे गरेन तँलाई चेक गर्छु घर घरमा, रगतको छाप लाउने थियो नि त्यो ढोकामा। यस्तो गरिकन छुत र अछुत छुट्याइकन र भनिदियो कि गुरुङ मगर राई लिम्बू जनजाति आदिवासीहरूलाई के भनिदियो भने तिमीहरूले चाहिँ हामीलाई बाहुनलाई चाहिँ ढोग्नुपर्छ, छेत्रीलाई मान्नुपर्छ, तर हामीले अछुत पानी नचल्ने भनेकालाई तिमीहरूले पनि फेरि त्यस्तै व्यवहार गर्नुपर्छ, नत्र खबरदार। कस्तो परिस्थिति बनाइदियो राजतन्त्रले भने एउटा गुरुङले मलाई, म मेरो त गुरुङ गाउँ हो, गोर्खा हो, अहिले मलाई गुरुङले किन विभेद गर्छ त भन्दा उहाँहरूको पनि त्यो पहिला बुद्धिस्ट र बोन धर्म मान्थे, उनीहरूलाई छुत र अछुत थाहा थिएन। जसरी अहिले पनि त के अरे हिमाल पारी त्यो तिब्बतमा त छैन नि त, भनेपछि यता पनि थिएन। तर यी राज संस्थाहरूले, यो ठकुरी शासकहरूले र तिनलाई अराउने कराउने सिकाउने सारा यो ब्राह्मणहरूले, त्यही भएर ब्राह्मणवाद भने हो। त्यो ब्राह्मणहरूले के लगाइदियो भनेदेखि ए हजुर है, यो चाहिँ जातकै आधारमा यो समाजको संरचना बनाउनुपर्छ भनेर पक्का भिखमङ्गा, पक्का दरिद्र को बन्यो, यो राष्ट्र बन्यो विश्व समुदायमा। किन बन्यो? ठकुरी शासनले गर्दा र तिनका ब्राह्मणहरूले गर्दा।
तपाईँले राज संस्थालाई निरङ्कुश भन्ने आरोप लगाइरहँदा मित्रजी, जस्तो अहिलेको राजनीतिक दलहरू बहुदलको पनि एक किसिमको निरङ्कुशता छ भन्नेहरू पनि छन् नि।
छ। त्यो त अघि नै हामीले इन्डिकेट गऱ्यौँ कि श्रीपेच बिनाका राजा अहिले प्रचण्ड देउबा ओलीलाई चाहिँ नि कुनै कानुन नलाग्ने, जसरी राजालाई लाग्थेन, उनको हुकुम प्रमाङ्गीमा चल्नुपर्ने। अहिले जुन प्रान्तहरू त बनाए तर प्रान्तलाई चाहिँ अधिकारै नदिने, प्रदेशलाई अधिकार नदिने, सबै आफै चलाउनु पर्ने, आफैले नियुक्ति गरेको आफ्नै दास सिडिओ मार्फत चलाउनु पर्ने भएर यो बिग्रेको हो। र यो बिग्रेको पनि हेर्नुहोस्, म तपाईँलाई भन्छु ब्राह्मणवाद मुख्य दोषी हो। यो कुनै जातलाई आक्षेप, सम्पूर्णलाई जातलाई आक्षेप लागेको जातिवादी सोच जस्तो लाग्न सक्ला, तर खास गरी ब्राह्मणको चाहिँ सानैदेखिको हुर्काई पढाइ, यो पौराणिक कथा, कृष्ण रामका जालझेल छलछाम सबै सिकाएको हुन्छ के उसलाई चाहिँ कसरी हुन्छ आफ्नो मात्रै स्वार्थ पूर्ति गर्नु भनेर चाहिँ बच्चैदेखि त्यो व्रतबन्ध गरेदेखि सिकाएको हुन्छ र उनीहरू चरम जातिवादी हुन्छन्, आत्मकेन्द्रित हुन्छन्, तिनले देशको समृद्धिको लागि काम गर्न सक्दैनन्।
भनेपछि आजको दिनमा जात व्यवस्थाभित्र गणतन्त्रले प्रवेश नपाउनु, शैक्षिक, सांस्कृतिक, सामाजिक जीवनमा गणतन्त्र पुग्न नसक्नुको कारण पनि यही तपाईँले भने जस्तो ब्राह्मणवाद
ब्राह्मणवाद हो। जति जति तपाईँ ब्राह्मणवादलाई निस्तेज पार्दै लान सक्नुभयो, जति जति बाहुनको सत्तालाई कम गर्दै लान सक्नुभयो, त्यति त्यति गणतन्त्रको चाहिँ प्रतिफल पाउँदै जानुहुन्छ। जबसम्म बाहुनले, समस्या अहिले के भएको छ, जनता फ्रस्ट्रेटेड किन छन्, किन यो हेर्नुहोस् त, अहिले रिसेसन डिप, यतिसम्म डिप रिसेसन, यतिसम्म गहिरो चाहिँ आर्थिक सङ्कट सायदै नेपालले भोगेको थियो होला। अहिले केही व्यापार स्यापार केही छैन, दसैँमा पनि कुनै उत्साह थिएन नि मार्केटमा। भनेपछि यो खालको डिप रिसेसन हुँदा पनि शासकहरू चुपचाप छन्, किनभने प्रचण्ड नि बाहुन, एउटा छेत्री थियो देउबा, उसलाई यसो पाखा लगाइदिइसकेका छन्, ओली बाहुन, सबै बाहुन ढुक्क बसेका छन्, आत्मकेन्द्रित, आफू र आफ्नो पार्टी। अहिले तिनले खालि नोट एन्ड भोट, कहाँबाट आउँछ आफूलाई व्यक्तिगत नोट र कसरी त्यो नोटलाई चाहिँ भोटमा कन्भर्ट गर्ने र त्यसमा मात्रै रुमालिएका छन् आजका सिरपेच बिनाका राजा ब्राह्मणहरू
त्यसमा मात्रै रुमलिएका तर फेरि डाक्टर साहब, यी नेताहरू त देश र जनताका लागि भन्दै जेल नेल भोगेका, सशस्त्र द्वन्द्व गरेर आएका नेताहरू होइनन्?
हुन्। समस्या के भइदियो भने म भर्खरै जाजरकोट गएर आउँदा पनि म जाजरकोटको गाउँमा पहिला गएको थिइनँ, त्यहाँको दलितहरूको स्थिति देख्दाखेरि मलाई एउटा कथाको याद आयो कि बिरालो र बाघमा चाहिँ आफू चाहिँ बिरालोले चाहिँ बाघलाई चाहिँ रुख चढ्न चाहिँ सिकाएछ अरे, आफ्नो ज्यान बचाउनलाई के चढ्न चाहिँ सिकाएछ अरे, झर्न सिकाएन अरे क्या। अनि यो जनयुद्ध, अब हाम्रो सबभन्दा बढी आशा गरेको त जनयुद्ध हो, प्रचण्ड हो। हाम्रो त मसैया नै ठानेको थियौँ नि कुनै बेला त, रगत बगायौँ हामीले, यिनलाई सुरक्षा दियौँ, हामीले ढिँडो भात पकाएर खुवायौँ, यार हाम्रो गनाएको चाहिँ नि सिरकमा चाहिँ सुतायौँ होइन, दुनियाँ गऱ्यौँ। तर अहिले यी ठ्याक्कै ब्राह्मणवादी भइदियो। ब्राह्मणकै नेतृत्वमा जनयुद्ध भएको हुनाले जनयुद्ध जनयुद्ध भएन, जनै युद्ध भयो। अहिले परिणामले हेर्नुभयो भने जनयुद्ध थिएन, त्यो जनै युद्ध थियो। र अहिले त्यही जाजरकोटमा दलितहरूमाथि ज्यादती यथावत छ। कुनै बेला चाहिँ चेतना, त्यो रुख चढ्न सिकायो भने त्यो चेतना उकास दिए, तिमी अधिकारको लागि लड्नुपर्छ भन्ने सिकाए, सङ्गठित बनाए, हाम्रो सत्ता आयो भनेदेखि हामी गर्छौँ भने अहिले त एक प्रकारले त राज्य सत्ता पुरै कब्जा नगरे पनि त प्रचण्ड त प्रधानमन्त्री भयो त धेरै पटक भयो नि। होला त्यो कोअलिसन छ, उनले जे चाहिँ चिताए त्यही गर्न नसक्लान्, तर कोसिस गरेको त हामीले देख्नु पऱ्यो नि। त्यो छुवाछुत मेटाउनलाई संविधान र कानुनमा के लेखा छ त्यो व्यवहारमा लागू गर्नलाई यी चाहिँ नारायण काजीले, यी प्रचण्डले कुनै प्रयास अभ्यास गरेका छ? Absolutely nothing. त्यो जाजरकोटमा सिडिओ स्वयं विक छन्, दलित रहेछन्, तर पनि उनले केही उनकै बाउलाई हेपेर कुटे पनि केही गर्न सक्दैनन्, बिचरा हात बाँधिएका छन्। त्यसर्थ अनि त्यसैको पारी हाम्रो नवराज विकको लास जब त्यो म त्यो रुकुम पश्चिमतिर जाँदै गइनँ, जान नि मन लाग्दैन, त्यो भेरी नदी देखेपछि त्यहाँ मेरो नवराज विकहरूको रगत म देख्छु त्यहाँ। भनेपछि खोइ त न्याय हामीलाई। यो सबै के हो भने जनयुद्ध आफैमा खराब थिएन, तर परिणाम त बाहुनको अगुवाई भएको हुनाले जनयुद्धमा परिणत भयो। त्यसकारण अब हामीले गणतन्त्रलाई निखार ल्याउनलाई, गणतन्त्रलाई जनमुखी बनाउनलाई, दलितको चाहिँ साँच्चै अधिकारको लागि उपयोगी बनाउनको निम्ति हामीले छुट्टै सङ्घर्ष गर्नुपर्ने छ भनेर मैले त्यही भनेर भन्दै आएको हो। तर हाम्रो सङ्घर्ष जुन मैले भन्दै आएको छु कि अब देशमा तेस्रो जन आन्दोलन हुन्छ भने दलितको जनआन्दोलन हुन्छ, दोस्रो जनयुद्ध हुन्छ भने दलितको जनयुद्ध हुन्छ, उस्तै परे बम विस्फोट पनि हामीले गर्नुपर्छ। तर त्यो व्यवस्था बदल्नलाई होइन। यो व्यवस्था आछ र त तपाईँहरूमा यसरी संवाद गर्न पाएछौँ, सोसियल मिडियामा भए पनि चम्किन पाएछौँ, केही न केही आफ्नो विचार राख्न पाएछौँ। अनि निरंकुश राजतन्त्र हुँदा पाइन्थ्यो? पाउँथेन नि।
त्यसो भने डाक्टर साहब, अब कुराकानीको अन्तिममा चाहिँ यो गणतन्त्रको विकल्प गणतन्त्र नै हो, उन्नत गणतन्त्र हो।
उन्नत गणतन्त्र, ब्राह्मणवाद रहित गणतन्त्र।
अब कसरी सम्भव छ त्यो?
यसमा सम्भव चाहिँ म के देख्छु भन्दाखेरि सशक्त मिडिया, डेमोक्रेटिक कन्ट्रीहरूमा, अमेरिका, युरोपतिर त्यो शासकहरूलाई कसैको डर हुन्छ भने मिडियाको डर हुन्छ। मिडियामा केही आइसकेपछि छोड्ने नैतिक दबाब बढेर जान्छ। अनि जनता पनि सजग हुँदै जाने र हामी खास गरी उत्पीडितहरू चाहिँ सङ्गठित भएर आफ्नो अधिकार उपभोगको लागि होइन लड्ने, त्यो लड्ने स्पेस पनि कसले दिएछ? गणतन्त्रले नै दिएछ होइन। अनि त्यसपछि धार्मिक स्वतन्त्रताको लागि होइन, यो धर्म के भन्छ, यो निरपेक्षताको पनि सही अभ्यास। अहिले त गोलमटोल भाषा प्रयोग गरेको छ होइन, परम्पराको त्यो विभेदी हिन्दू धर्मलाई संरक्षण गर्नु नै धर्मनिरपेक्षमा लगाइदिएका छन् बाहुनले लेखा भएको हुनाले होइन। त्यसकारण हामी जो छौँ, र बाहुन फेरि सबै खराब हुँदैन, खगेन्द्र सङ्ग्रौला जस्ता त्यो बाहुन हो तर बाहुनवादी छैन नि हो। त्यस्ता मान्छे, इभन डाक्टर बाबुराम भट्टराई भलै उनी अहिले पाखा लागेको होला, मेरो गोर्खाको हुन्, तर उनमा ब्राह्मणवाद भए पनि थोरै होला, धेरै छैन। उनले जनयुद्ध लडेको जनयुद्धकै लागि थियो होला, जनयुद्धको लागि सायद थिएन होला भन्छु म, होइन। त्यस्ता मान्छे छन्। सबै ब्राह्मण हाम्रो दुश्मन त हुँदै होइन, तर अब चाहिँ नि ब्राह्मणको अगुवाईमा होइन। मैले बाबुराम भट्टराईलाई स्वयं अगाडि पनि भनेको छु, अब अगुवाई हाम्रो अगुवाईमा हुनुपर्छ। अब कुलमान घिसिङ जस्ता मान्छे खोजेर सही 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 ठाउँमा राखिदिनुहोस्। हेर्नुहोस्, देश उज्यालो, प्रतीकात्मक रूपमा पनि उन्नतिका हिसाबले पनि उज्यालो, रमाइलो घुमाइलो हुँदै जान्छ।
हस् डाक्टर साहब, कुराकानी गरिदिनु भयो, व्यस्त समयका लागि धेरै धेरै धन्यवाद।
यस्तो राम्रो अवसर दिनुभयो, thank you so much.